नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई रातो किताब के हो त्यसको बारेमा भन्न गइरहेको छु र यो जुन हेर्दै हुनुहुन्छ मेरो हातमा यही हो रातो किताब, मतलब योजनाको किताब। र यो हरेक नगरपालिका गाउँपालिकाको आफ्नो रातो किताब हुन्छ, बनाएको हुन्छ र यो आर्थिक वर्ष को सुरुमा चाहिँ बनाउने गरिन्छ र यो चाहिँ आर्थिक वर्ष 2078-79 को छ, यो चाहिँ बितिसक्यो है। अब चाहिँ नयाँ चाहिँ 2079 र 80 को लागि बन्दैछ र यो आर्थिक वर्षको सुरुमा बनाउने गरिन्छ, ठिक छ। अब यसमा के हुन्छ भन्दाखेरि कि मतलब हामीले चाहिँ साधारण कुरा म तपाईलाई भन्न चाहन्छु, जसरी चाहिँ हाम्रो घरमै चाहिँ हामी के गर्छौँ, कुनै काम चाहिँ गर्छौँ भन्दाखेरि त्यो यो योजनाबद्ध तरिकाले चाहिँ गर्छौँ नि, योजना बनाएर गर्छौँ नि, त्यही कुरा हो। मतलब नगरपालिका र गाउँपालिकाहरूमा अब वर्षभरिमा एक वर्षको लागि बनाउँछ, यो वर्षभरिमा कुन कुन आर्थिक कारोबार आर्थिक गतिविधि गर्ने हो हैन, जस्तै चाहिँ कुन कुन संरचनाहरू बनाउने हो या कुन कुन मतलब विकासका गतिविधिहरू गर्ने हो, त्यसको चाहिँ के गर्छ, योजना बनाउँछ। योजनाबद्ध तरिकाले चाहिँ वर्षभरि चाहिँ काम गर्छ। किनभने अब नगरपालिका गाउँपालिकामा धेरै ठुलो चाहिँ योजनाहरू हुन्छ, धेरै योजनाहरू हुन्छ, धेरै योजना हुन्छ नि। अनि त्यो योजनाहरूको मतलब एउटा त किताब हुनु पर्यो नि। अब यसमा हुन्छ के भन्दाखेरि म तपाईलाई भन्न चाहन्छु, जसरी चाहिँ नगर स्तरीय योजना र कार्यक्रमहरू, जसरी यसलाई चाहिँ कन्टेन्ट हेर्नुभयो भने कन्टेन्ट यसमा चाहिँ 18वटा कन्टेन्ट छ, 18वटा टपिकमाथि यो चाहिँ किताब बनाइएको छ। र म तपाईलाई सर्टकटमा चाहिँ भन्न चाहन्छु कि वास्तवमा रातो किताब के हो अलिकति बुझिराखो है। नगर स्तरीय योजना र कार्यक्रमहरू र बजेट, नगर स्तरीय योजनाहरू र त्यसका बजेटहरू, कति कति बजेट चाहिँ छुट्याएको छ कुन कुन योजनाको लागि, त्यो हुन् कुराहरू। त्यस्तै वडा स्तरीय म चाहिँ बढी फोकस गर्न चाहन्छु यहाँ है, वडा स्तरीय योजना कार्यक्रमहरू र बजेट। अब वडा स्तरीय, वडाले पनि त केही न केही काम त गर्छ नि, योजनाहरू त छुट्याउँछ नि। अनि त्यो योजनाहरू कति कुन कुन योजना छ, के के नाम छ र कुन कुन ठाउँमा त्यो योजना चाहिँ मतलब बनाउने हो र त्यसमा चाहिँ कति बजेट चाहिँ छुट्याउने, त्यो सबै कुरा हुन्छ है वडा स्तरीय। र यो चाहिँ तपाईले विद्यार्थी हो भने या तपाई नयाँ कर्मचारी हो भने यो त पुरानोलाई चाहिँ थाहै हुन्छ। मैले पनि यसभन्दा अगाडि चाहिँ यसको बारेमा चाहिँ जानेको थिएन, अब चाहिँ बल्ल चाहिँ मैले पनि बुझेँ कि रातो किताबमा यो कुराहरू हुन्छ, योजनाका सबै कुराहरू लेखेको हुन्छ। र यो चाहिँ विशेष गरी साधारण मान्छेलाई लागि पनि एकदमै जरुरी हुन्छ, किनभने सर्वसाधारणले पनि बुझ्ने खाले कुरा छ यसमा। र वडा स्तरीय कुन कुन मानुस यो वडाभरिमा कुन कुन योजनाहरू छुट्याएको छ र कति बजेटमा चाहिँ छुट्याएको छ, त्यो कुराहरू चाहिँ जान्नलाई यो किताबसँग सम्पर्क गर्नुपर्छ। यो चाहिँ के हुन्छ, यो नगरपालिकाका जनप्रतिनिधि लगायत सबै कर्मचारीहरूले चाहिँ हेरिरहेको हुन्छ, किनभने सबैलाई चाहिँ काम लाग्छ। अब यसमा के के कुराहरू हुन्छ भन्दाखेरि अब त्यो कुरा, अनि त्यसपछि तपाईको नगरपालिकाभरिका बाटोहरूका मापदण्डहरू, बाटोहरूको मापदण्डहरू पनि दिएको हुन्छ कि कुन ठाउँमा कति चाहिँ चौडा बाटो हुनु पर्यो, त्योहरू है सर्टकटमा भन्न खोजिरहेको छु। त्यस्तै प्रदेश सरकारबाट जिल्लाका लागि विनियोजित बजेट, अब प्रदेश सरकारले त बजेट त छुट्याउँछ नि, अनि कति बजेट कहाँ कहाँ कुन कुन योजनाको लागि छुट्याएको छ यो जिल्लाभरिमा, त्यसको चाहिँ सम्पूर्ण हुन्छ योजनाहरू र बजेटहरू। नेपाल सरकारबाट जिल्लाको लागि विनियोजित बजेट, नेपाल सरकारले पनि त बजेट त दिन्छ नि हरेक जिल्लाको लागि, अनि त्यो चाहिँ कहाँ छ र कुन कुन योजनाको लागि दिएको छ, कति दिएको छ, त्यो सम्पूर्ण कुराहरू। त्यस्तै तपाईको क्षेत्रगत विनियोजित बजेट, क्षेत्रगत विनियोजित बजेट कति छ र के के कुराको लागि दिएको छ त्योहरू। त्यस्तै तपाईको सम्पत्तिको मूल्याङ्कनका आधार, सम्पत्ति जुन हुन्छ नि अब नगरपालिका वाडाभरि वाडाको छुट्टा छुट्टै चाहिँ गरिएको हुन्छ। हेर्नुहोस्, नगरपालिका गाउँपालिकामा त वाडाहरू हुन्छ र वाडा वाडाको चाहिँ छुट्टा छुट्टै गरेर चाहिँ यसमा लेखिएको हुन्छ। सम्पत्तिको मूल्याङ्कनका आधार, अब कुनै सम्पत्ति छ, जग्गा छ, घडेरी छ, अनि उसको मूल्याङ्कनको आधार के, अनि त्यो सबै कुराहरू चाहिँ दिएको हुन्छ। सम्पत्ति करका दर, अब कुनै सम्पत्ति छ भने कर चाहिँ बुझाउनु पर्छ, अनि करको चाहिँ दर के, त्योहरू दिएको हुन्छ। विभिन्न कुराहरूको बारेमा चाहिँ के हुन्छ, दरहरू चाहिँ दिएको हुन्छ यसको भित्रमा है। र यसमा चाहिँ जसरी चाहिँ यो सानो कुरा गर्न चाहन्छु, जसरी चाहिँ यो तपाईले जन्मदर्ताको सिफारिस गराउन जानुभयो अनि कति चाहिँ करले सरकारले चाहिँ लिन्छ, त्यो कुरा पनि लिएको हुन्छ। जस्तै नगरपालिका उसको लागि तपाईको नागरिकताको लागि चाहिँ सिफारिस गर्नु पर्यो भने कति पैसा तिर्ने हैन, त्यस्तै तपाईको नाता प्रमाणित गर्यो भने कति तिर्ने हैन, त्यस्तै चाहिँ विभिन्न कुराहरू सबै कुराहरू हुन्छ। मतलब सचिवलाई पनि एकदमै काम लाग्ने खालको छ यो सबै कुरा चाहिँ यसबाट हेर्न सकिन्छ। र त्यस्तै चाहिँ जनप्रतिनिधि, कर्मचारी र सङ्घ संस्थाको विवरण पनि दिएको हुन्छ यसमा है। मतलब जति पनि यो नगरपालिका वा या गाउँपालिकाको छ भने गाउँपालिका नगरपालिकाको भित्रमा मतलब कुन कुन कर्मचारी र कतिवटा जनप्रतिनिधि, कुन कुन कर्मचारी कुन कुन पोस्टमा छ र कुन कुन ठाउँमा छ र के कस्तो छ त्यो सम्पूर्ण र त्यसको नम्बरहरू पनि के हुन्छ, संक्षिप्त विवरण दिएको हुन्छ। अब जसरी चाहिँ यो नगरपालिकाभरिका चाहिँ कर्मचारीहरूको यो त साइडतिर दिएको छ है, लास्टतिर। अब यसमा चाहिँ तपाईलाई चाहिँ कुनै खोज्नु पर्दैन, कसैसँग माग्नु पर्दैन, तपाईले यो किताबमा चाहिँ हेर्न सक्नुहुन्छ, कुनै व्यक्तिलाई सम्पर्क गर्न सक्नुहुन्छ है मजाले। त यो रातो किताब यो हो है। जसरी चाहिँ मान्नुस् कुनै वाडा छ हैन, जसरी म यही वाडामा हेर्नुभयो भने मेरो 11 नम्बर वाडाको हेर्नुभयो भने यहाँ चाहिँ जम्मा 48वटा चाहिँ के छ योजना चाहिँ यो बितेको जुन वर्ष छ आर्थिक वर्ष त्यसमा चाहिँ बनाएको थियो। अब यो 48वटै योजनाको लागि के छ अलग अलग बजेट हैन, बजेट त अलग अलग हुन्छ नि त्योहरू, र कुन कुन योजनाको लागि कति बजेट छ त्यो चाहिँ दिएको छ। जसरी चाहिँ योजना अब कति जनालाई चाहिँ नयाँ विद्यार्थीहरूलाई योजना नै बुझ्नमा, योजना भनेको के हो, जसरी चाहिँ हामी पढ्ने बेलामा पनि योजना बनाउँछौँ नि, यो चाहिँ यस्तो गर्ने त्यो त्यस्तो गर्ने। योजना भनेको अब जस्ट इक्जाम्पल हामी सिभिलको कुरा गरौँ भन्दाखेरि मान्नु संरचना बनाउने काम छ हैन, स्ट्रक्चर बनाउने काम छ। अब बनाउँदाखेरि अब मान्नुस् यो बिल्डिङ बनाउने, जस्ट इक्जाम्पल यो यहाँको यो ठाउँको कुनै कुनै ठाउँ कुन हरेक ठाउँको त अलग अलग हुन्छ नि। अब त्यहाँबाट चाहिँ माग आयो के कि मतलब स्कुलको शौचालय चाहिँ छैन, शौचालय बनाइदिनु पर्यो। त के एउटा योजना बन्यो नि कि मतलब फलानो स्कुलको योजना निर्माण मतलब शौचालय निर्माण, यो एउटा योजना भयो नि। अनि त्यसको लागि कति बजेट छुट्याउने, 1 लाख छुट्याउने कि कति छुट्याउने, कतिमा बन्छ त्यति चाहिँ छुट्याइदिन्छ। त त्यो के भयो, एउटा योजना भयो। अब जस्ट इक्जाम्पल कुनै चाहिँ सामुदायिक भवन चाहिँ कुनै ठाउँमा चाहियो भने अनि माग गर्छ उनीहरूले के स्थानीय उपभोक्ताहरूले, अनि माग गरेपछि अब यो चाहिँ हाम्रो यो ठाउँमा हुनु पर्यो। अब माग गरेपछि अनि चाहिँ त्यहाँ के बन्छ, एउटा योजना बन्छ। अब जसरी चाहिँ फलानो ठाउँको सामुदायिक भवन निर्माण, अनि भवन निर्माणको लागि कति चाहिँ हुन्छ, अब त्यसको चाहिँ इस्टिमेट ऊहरू गरेर अलिकति मतलब ऊ गर्न लमसम त गर्न निकाल्न सकिन्छ नि। अनि यो चाहिँ 2 लाख चाहिँ यसमा चाहिँ बजेट चाहिँ छुट्यायो। फेरि तपाईँको अर्को जुन कुनै काम छ, ठिक छ, जसरी चाहिँ एउटा चाहिँ यतातिरको छ, यो म भन्न चाहन्छु थोरै, जसरी यो सीताराम आमा समूह भवन निर्माण, अब यो यसको लागि त एउटा योजना भयो नि कि मतलब त्यो योजना, यो अर्को, यो अर्को, यो अर्को काम। अब वर्षभरिमा कुन कुन काम गर्न थाल्ने हो, हामी वर्षभरिमा के के गर्ने हो, आर्थिक गतिविधि, विकासका गतिविधिहरू है, के के गर्ने हो, के के बनाउने हो, त्यो सम्पूर्ण कुराहरूको चाहिँ यसमा चाहिँ के हुन्छ, योजनाको किताब, योजनाको किताब, रातो किताब, ठिक छ। त यो रातो किताबमा यो यो कुराहरू चाहिँ के हुन्छ यसमा चाहिँ गरिएको हुन्छ। र साथसाथै चाहिँ यसको पहिलो पृष्ठमा चाहिँ के हुन्छ तपाईँको मतलब सम्पूर्ण जनप्रतिनिधिहरू या पदाधिकारीहरूको चाहिँ फोटो, त्यसका नाम र त्यसका चाहिँ पोस्टहरू पनि लेखिएको हुन्छ, ठिक छ। र यसमा सबैजनालाई चाहिँ पढ्नुपर्ने हुन्छ र विशेष गरी यो चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ एकदमै जरुरी पर्छ यो है, यो एकदमै जरुरी पर्छ। त यो हो रातो किताब। रातो किताबको बारेमा अझै बढी चाहिँ भन्नु पर्दैन जस्तो लाग्छ। अब चाहिँ सम्पूर्ण कुरा चाहिँ क्लियर भइसकेको छ। रातो किताब भनेको योजनाको किताब, ठिक छ। अब भिडियो चाहिँ मन परेछ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद।